Hello family and friends, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्नुपर्छ। आज म आएको छु तिब्बतियन क्याम्प। यो चाहिँ पोखरा 25 हेम्जामा रहेको छ। देख्न सक्नुहुन्छ मेरो पछाडि यो एकदम ठुलो गुम्बा हो, तिब्बतियन गुम्बा हो है त। यो चाहिँ धेरै वर्ष एकदम पुरानो हो भन्नुपर्छ है त। एकदम धेरै पर्यटक आउने ठाउँ पनि हो पोखराको यो तिब्बतियन क्याम्पमा। यो क्याम्पमा हजुरहरूले चाहिँ भित्र के कस्तो छ देखाउने छु। खाजा जस्तो तिब्बतियन खाजा जस्तो पनि खानेछु। विशेष के के छ यहाँको देखाएको छु। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है त। ल साथीहरू देख्न सक्नुहुन्छ, आज चाहिँ विदेशी पर्यटकहरू एकदम धेरै देख्नुहुन्छ। नेपालीहरू यसो कमै आउनुहुन्छ यहाँ है। एकदम राम्रो छ मन्दिर पनि, एकदम ठुलो छ यो गुम्बा। मलाई चाहिँ एकदम मनपर्छ यो चाहिँ। यसको भित्र डिजाइन यति राम्रो छ कि मैले पहिला नै धेरैचोटि आइसकेको, तर आज मैले भिडियो बनाउनु पाएको थिएन। देख्न सक्नुहुन्छ मेरो पछाडि पनि हुनुहुन्छ। यो चाहिँ पोखरा 25 हेम्जाको एकदम पर्यटकीय स्थलमा रहेको चाहिँ गुम्बा हो। एकदम फेमस छ यो चाहिँ। प्रायः निकै धेरै आउनुहुन्छ बाहिरी पर्यटकहरू, आन्तरिक र बाहिरी आन्तरिक पनि आउनुहुन्छ निकै। त्यसले गर्दा चाहिँ यस गुम्बालाई फाइदा हुन्छ, डोनेसन गर्छन् बाहिरबाट चाहिँ, त्यसले हामीलाई नै फाइदा हो। यो तिब्बतियन क्याम्प एकदम राम्रो छ, एकदम धेरै पुरानो भन्नुपर्छ। यसलाई चाहिँ 150 वर्षभन्दा पनि पुरानो हो जस्तो लागिरहेको छ है। यहाँ बसेको तिब्बतियनहरू। हजुर त पहिलेदेखि यहाँ बस्नु अरे? अहिले कता? ए, लेक साइड। ए हजुर, यहीँ होइन, क्याम्पमा होइन बस्नु अहिले? आज पूजा है? ल त साथीहरू, म चाहिँ खाजा खान आएँ तिब्बतियन क्याम्पमा। आज मिक्स थुक्पा नखाएर जाने त कोही हुँदैन प्रायः है। यहाँ आएर चाहिँ थुक्पा खाएर नगएपछि तिब्बतियन आएको कुनै काम अर्थ रहँदैन। वा, आइसकेको छ मेरो खाजा। एकदम मिठो छ यहाँको तिब्बतियनमा। प्रायः तिब्बतियन क्याम्पमा घुम्न आउने मान्छे प्रायः धेरै खानुहुन्छ। उहाँ चाहिँ विदेशी पर्यटक यहाँ आउनु भइरहेछ है। जस यहाँको चाहिँ एकदम फेमस हो थुक्पा।
You're able to get yourself to wherever you're staying. And
साथीहरू, म चाहिँ फेरि यहाँ चाहिँ विभिन्न प्रकारका मालादेखि लिएर विभिन्न अल्टीहरू।
ओहो, एउटा मात्रै नकिन है, एउटा मात्रै किन है। आमाको सामानमा एउटा रिमेम्बर।
हजुर। यो के हो नि?
यिनीहरू बक्स।
बक्स, त्यसमा सामान राख्ने।
तपाईँहरूको बिर्सन दिने इयरिङहरू, रिङहरू राख्ने। यो चाहिँ फ्यामिली बक्स यो चाहिँ।
यस्तो यस्तो काम लाग्ने रहेछ। सामान हेर्दाखेरि एकदम
आज धेरै जस्तो केटाले हातमा लगाउने यस्तो ओम मणि पेमेहरू
सामानहरू राम्रो छ, बट के गर्ने, एकदम एक्सपेन्सिभ छ है।
यिनीहरू मान्ने कति राम्रो।
मन त धेरै परेको थियो,
त्यो कहाँ रहेछ? हँ?
तर चाहिँ एउटा चाहिँ अल्टी चाहिँ लिएर जान्छु, अरू त लिन सक्दिनँ है, लिएर जान्छु।
हो रे।
यस्तै छ सिनहरू गुम्बाको। यहाँ मुनि चाहिँ हामी बस्ने ठाउँ यहीँ मुनितिर हो। यही हो तिब्बतन क्याम्पको वरिपरि यस्तै छ। धेरै वर्षदेखि बसी आउनुभएको यहाँहरू चाइनादेखि। यहाँबाट हाइवे पनि नजिकै छ। एकदम रमाइलो छ, आउनु होला क्याम्पमा भिजिट गर्नु होला, एकदम रमाइलो ठाउँ छ। तिब्बतनहरू यहीँभित्र बस्छन् है। यहीँहरू घरहरू एकदम सानो छ तर एकदम सफा सुग्घर छ।